दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ कन्या राशि भर्गो जर्निक साइन। त बुधको राशि रहेको छ कन्या राशि। कन्या राशिको वास्तविक जीवनमा आखिर के कस्तो हुने गर्दछ र साथमा विक्रम सम्वत 2083 सालको भाग्य र भविष्य लिएर म उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, के कस्तो रहला त कन्या राशिका व्यक्तित्वहरूका लागि यस नयाँ वर्षको अवधिमा सफलता, उन्नति, प्रगति, व्यापार, व्यवसाय, बिजनेस र वैदेशिक यात्राका कुराहरूदेखि लिएर हर क्षेत्रमा यहाँहरूको लभ लाइफ, म्यारिड लाइफ, रिलेसनसिपदेखि लिएर हर पोइन्टमा के कस्तो सफलता यहाँहरूको झल्किनेछ त यस वर्ष प्रिय दर्शकवृन्द, त्यसको विषयमा आज चर्चा रहनेछ। र साथसाथमा जहाँ कन्या राशिका व्यक्तित्वहरूको जीवनमा कुन रङ शुभ हुने गर्दछ, कुन कलर यहाँहरूका लागि अत्यन्त बेटर रहेको छ, कुन दिशा यहाँहरूका लागि सुइटेबल रहेको छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण र कुन क्षेत्रमा गरिएको लगानी यहाँहरूका लागि प्रतिफलजनक हुने गर्दछ वास्तविक जीवनमा प्रिय दर्शकवृन्द। र साथमा जन्मदेखि मृत्युसम्मका समस्त यहाँहरूका लागि शुभ अशुभ भाग्य उदयदेखि लिएर जीवनमा के कस्तो हुने गर्दछ विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि आजको कार्यक्रम रहनेछ। यदि यहाँहरूको राशि पनि कन्या राशि छ भने कमेन्ट बक्समा जय बुध देव लेख्न नभुल्नुहोला। प्रिय दर्शकवृन्द, बुध ग्रह यहाँहरूको राशिको स्वामी मानिन्छन्। बुधद्वारा सञ्चालित राशि पनि रहेको छ जहाँ कन्या राशि, कन्या राशिका व्यक्तित्वहरूको स्वभावको कुरा गर्दाखेरि निकै एक्टिभ हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू भाग्यशाली हुने गर्दछन् र जीवनमा धेरै नै उन्नति प्रगतिका लागि पछि लागिराखेका हुने गर्दछन्। प्राय कन्या राशिका व्यक्तित्वहरू जीवनमा भलै ढिला सुस्तीको सामना गर्नु किन नपरोस्, तर हार चाहिँ खाँदैनन्। कन्या राशिका व्यक्तित्वहरू जो अरूलाई सहयोगी भावना, परोपकारी भावना मितव्ययी हुने गर्दछन्। अरूलाई सहयोग गर्न भनेपछि हिचकिचाहट उनीहरूको रहँदै रहँदैन। अरूका लागि जिए जस्तो पनि लाग्न सक्छ कन्या राशिका व्यक्तित्वहरूका लागि, चाहे त्यो घर परिवार फ्यामिली होस्, चाहे अन्य व्यक्तित्वहरूको कुराहरू होस्, तर जस भने फिट्टिकै पाउन नै कन्या राशिको यो चाहिँ एउटा वरदान भन्ने या त दुःखद स्थिति भन्ने जे भन्दा पनि जहाँ कन्या राशिका व्यक्तित्वहरूलाई यो क्षेत्रमा भने जहाँ जस अपजसको स्थिति बार बार झेल्नुपर्ने अवस्था कन्या राशिका व्यक्तित्वहरूलाई बनिरहने गर्दछ। त कन्या राशिका व्यक्तित्वहरू विशेष गरिकन भनिन्छ कन्या राशिका व्यक्तित्वहरू अलिकति लजालु स्वभावका हुने गर्दछन्। सानैदेखि लजालु स्वभाव नै हुने गर्दछन्। आफ्नै आनन्दमा रमाउने खालका हुने गर्दछन्। सुन्दर आँखा जुन हुने गर्दछ, नयन जसलाई भनिन्छ, आँखा प्रिय दर्शकवृन्द कन्या राशिका व्यक्तित्वहरूको आकर्षक हुने गर्दछ, जसलाई पनि लोभ्याउने प्रकृतिको कन्या राशिका व्यक्तित्वहरूको हुने गर्दछ। शिथिल, थोरै कमजोर बाहु वाला हुने गर्दछन्, हातहरू अलिकति कमजोर जस्तै हुने गर्दछन्, सुखी हुने गर्दछन्, कोमल हुने गर्दछन्। भलै दुःख जीवनमा झेल्नु परे पनि सुख चाहिँ मेहनत गरी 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 गरिकन भाग्यलाई समेत चुनौती दिन सक्ने क्षमता कन्या राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। यदि राम्रोसँग अध्ययन अध्यापन एजुकेसन क्षेत्रमा या एजुकेटेड भएका खण्डमा अत्यन्त राम्रो, जहाँ सत्य वक्ता, प्रिय वक्ता, सबैलाई सबैका प्रिय हुने पनि गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू कलामा निपुण हुने गर्दछन्। मल्टी ट्यालेन्टेडका खुबीका कुराहरू रहे अत्यन्त राम्रो हुने गर्दछ। कन्या राशिका व्यक्तित्वहरूमा हर कोही कार्यलाई निपुणतापूर्ण तरिकाले कार्यमा सफलता पुर्याउन सक्ने क्षमता कन्या राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। असल राम्रो समाजशास्त्रदेखि लिएर शास्त्रज्ञ पनि हुने गर्दछन् र साथमा वाचन शैली या अरूलाई एट्र्याक्सन शैली, काउन्सिलिङ शक्ति अत्यन्त राम्रो भएका हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। यस अर्थमा भन्दाखेरि विद्वान पनि हुने गर्दछन्। धर्मात्मा, बुद्धिजीवी, राम्रो बुद्धि भएका, सम्भोगप्रिय, आफ्नो स्त्रीलाई अत्यन्त धेरै माया गर्ने, प्रेम गर्ने, लजालु स्वभावका हुने गर्दछन्। र साथमा कन्या राशिका व्यक्तित्वहरू मान्नुहोस् चाहे नमान्नुहोस् अर्काको धनले युक्त भएका हुने गर्दछन्। प्राय कन्या राशिका व्यक्तित्वहरूलाई परदेशिक जीवन सानैदेखि मेहनत, आफ्नो घरभन्दा पनि बाहिर बस्नुपर्ने बाध्यताहरू प्राय कन्या राशिका व्यक्तित्वहरूलाई हुने गर्दछ, भलै स्वदेशमै किन नहोस् प्रिय दर्शकवृन्द, एक स्थानबाट अर्को स्थानमा। र साथसाथमा यो बुध ग्रहको द्वारा सञ्चालित राशि पनि रहेको छ र यसै कारणले गर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूको जीवनमा धेरै कुराहरूमा अत्यन्त राम्रो गहिरो अध्ययन गरिकन अगाडि बढ्ने खालका हुने गर्दछन्। कसैले हराए पनि, कसैले दुःख दिए पनि, कसैले कष्ट दिए पनि आफ्नो मेहनत, आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो कलालाई उचित रूपमा प्रयोग गरेर अगाडि बढ्ने स्वभाव कन्या राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। कहिलेकाहीँ कुनै काम गर्न थाल्यो, त्यो काममा धेरै मात्रामा सोच्न थाल्ने कन्या राशिको यो अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। यो कार्य गर्दा शुभ होला या यो कार्य गर्दा हानि होला या यो कार्य गर्दा काम बन्ला या नबन्ला, धेरै प्रकारको जिज्ञासा कन्या राशिका व्यक्तित्वहरूमा दुई स्वभाववाला व्यक्तित्व भएको कारणले गर्दाखेरि त्यस्तो हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा उसरी हेर्दा चित्रा नक्षत्र या तपाईँको चाहिँ हस्ता नक्षत्र, यहाँहरूको जन्म कुन नक्षत्रमा भएको छ कमेन्ट गर्न सक्नुहुनेछ। हस्ता नक्षत्रमा जसको जन्म भएको छ ती व्यक्तित्वहरूले भने मेहनत, दान, परोपकारी सेवा भाव गर्नै पर्दछ, तब मात्र सफलता जीवनमा प्राप्ति गर्दछन्। हस्ता नक्षत्र भएका व्यक्तित्वहरू भलै सानैदेखि दुःख, मेहनत, पीडा, कष्ट धेरै नै झेलेका हुने गर्दछन्। आफ्नो घरबाट थोरै टाढा बस्नुपर्ने अवस्था, आफ्नो माता पितासँग सानोमा अलिकति टाढा बस्नुपर्ने धेरै व्यक्तित्वहरूको त्यो प्रकारको स्थिति हुने गर्दछ। र साथमा जस पाउन हस्ता नक्षत्रमा जन्म लिने व्यक्तित्वहरू मरिहत्ते गरेर अरूका लागि सेवा गर्छन्, अरूका लागि परोपकार गर्छन्, अरूको उन्नति प्रगति गराइदिन सक्ने क्षमता पनि त्यो हस्ता नक्षत्रका व्यक्तित्वहरूमा हुने गर्दछ प्रिय दर्शकवृन्द। र आफू भने जहाँको ताहीँ जसको तस हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन यिनीहरू कलाले युक्त भएका हुने गर्दछन्। र साथमा अब कन्या राशिको कुरा गर्दा यहाँनिर तपाईँको चाहिँ उहाँहरूका लागि अत्यन्त शुभ केही राशिहरू रहेका छन्, जो मित्र राशिहरू, चाहे यहाँहरूले कुनै बिजनेसका कुराहरूमा अगाडि बढ्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेसदेखि लिएर धनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, लगानीका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, या त यहाँहरूले कुनै पनि रिलेसनसिपदेखि लिएर या कुनै तपाईँको चाहिँ पार्टनरसिपमा कुनै कर्म गर्दै हुनुहुन्छ भने पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। र साथमा यसै गरिकन सिंह राशि, तुला राशि र वृष राशिका व्यक्तित्वहरूसँग पनि यहाँहरूले राम्रो सर सहयोग प्राप्ति गर्न सक्ने हुने गर्दछ। प्राय कन्या राशिका व्यक्तित्वहरूका लागि यहाँहरूलाई जीवनमा बार बार घात दिने, बार बार चोट दिने, बार बार दुःख दिने, बार बार कष्ट प्राप्ति भइरहने केही दुई राशि छन्। ती दुई राशिका व्यक्तित्वहरूले यहाँहरूको जीवनमा धेरै नै दुःख, कष्ट, आपत पुर्याइराखेका हुने गर्दछन्। पहिलो रहेको छ कुम्भ, दोस्रो रहेको छ मेष। कुम्भ रहेको छ शनिको राशि प्रिय दर्शकवृन्द, र साथ शनि स्वामी हुने गर्दछ कुम्भ राशिको। र अर्को रहेको छ मेष राशि, जुन रहेको छ मेष राशि मङ्गल स्वामी हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरूलाई यो मङ्गल विशेष त मेष राशिका व्यक्तित्वहरूसँग अत्यन्त जोगिनु होला। उनीहरूले गरेको लगानी या उनीहरूले यहाँहरूलाई कुनै काउन्सिलिङ या कुनै पनि यहाँहरूलाई डिरेक्सन दिन्छन् भनेपछि यहाँहरूले एकदम सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला, अन्यथा घात हुन सक्ने सम्भावना, आर्ग्युको स्थितिहरूदेखि लिएर यहाँहरूको जीवनमा बाधा पुर्याउने यहाँहरूको शत्रु काँडा भनेकै तपाईँको चाहिँ मेष र कुम्भ राशिका व्यक्तित्वहरू हुने गर्दछन्। अत्यन्त सतर्क रहनुहोला। र साथमा अर्को रहेको छ यहाँहरूका लागि अब कुन धेरै व्यक्तित्वहरूले रङको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ कुन रङ फाप्छ, कुन कलर फाप्छ गुरु मलाई भन्नुभएको छ। र यहाँहरूका लागि कन्या राशि यदि भर्गो जर्निक साइन जो बुधको राशिले युक्त हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि हरियो ग्रिन रङ, ग्रिन कलर अत्यन्त फाप्ने गर्दछ कन्या राशिका व्यक्तित्वहरूलाई। तर यहाँहरूका लागि रातो कलर जुन रहेको छ त्यो त्यति फाप्दैन प्रिय दर्शकवृन्द, अत्यन्त सतर्क रहनुहोला। कुनै पनि काम कारोबार, यात्रा या त ठुलो इन्भेस्टका कुराहरू या लगानीका कुराहरूको दौडानमा यहाँहरू दौडिराख्नु भएको छ भने ग्रिन कलर यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ या रातो बाहेकको कलर कुनै यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ, यहाँहरूका लागि जो लाभकारक रहनेछ। शनिबारको दिनमा यहाँहरूले कुनै पनि त्यस्ता ठुला कार्यहरू नगर्नु जसले धोका, बाधा, इल्युजन, झैझगडा र अनेकौं प्रकारका समस्या र उल्झयमान अवस्थाहरू बन्ने गर्दछ कन्या राशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूले बुधबार, आइतबार र शुक्रबार, बुधबार त यहाँहरूका लागि लक्की नै रहिहाल्यो, आइतबार सूर्यको राशि अत्यन्त लक्की रह्यो, शुक्रबार पनि यहाँहरूले अत्यन्त शुक्रबार पनि राम्रो मानिन्छ, मङ्गलबार र बिहिबार पनि यहाँहरूको लागि फलिफाप बेनिफिट दिन सक्ने बारहरू रहेका छन्। यी बारमा उपासना, पूजापाठ, इष्ट आराधना गर्नाले पनि यहाँहरूका लागि भाग्य चम्किने गर्दछ, शुभ हुने गर्दछ, जीवनमा रोकिएका उन्नतिहरू अगाडि बढ्ने गर्दछन्। र साथमा यसै गरिकन यहाँहरूका लागि लक्की अङ्क, बेटर अङ्क कुन रहेको छ? 5 अङ्क जो रहेको छ अत्यन्त लक्की र यहाँहरूको भाग्य खुलाउन सक्ने सामर्थ्य राख्नेवाला अङ्क रहेको छ। 8 अङ्क भने यहाँहरूका लागि घात साबित, हानि, नोक्सानीहरू बेहोर्नु पर्ने अवस्था 8 अङ्क चाहिँ यहाँहरूका लागि रहने गर्दछ।
अश्विन महिना यहाँहरूका लागि अत्यन्त शुभ महिनाभित्र पर्ने गर्दछ भने चैत्र र वैशाख महिना यहाँहरूका लागि केही घात प्रदायक महिना भएको हुनाले यी महिनाहरूमा कुनै काम कारोबार गर्दै हुनुहुन्छ भने अत्यन्त जोगिनुपर्ने अवस्था प्राय हुने गर्दछ, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा अब दिशाको हिसाबले हेर्दा, डिरेक्सनको हिसाबले हेर्दा यहाँहरूका लागि दक्षिण दिशा शुभ मानिन्छ। कन्या राशिका व्यक्तित्वहरूका लागि दक्षिण दिशामा शुभ हुने भएका कारणले यहाँहरूले लगानी, व्यापार व्यवसाय, बिजनेस, यहाँहरूको जग्गा जमिन या ल्यान्ड सम्बन्धी, प्रपर्टी सम्बन्धी सम्पत्तिका कुराहरूदेखि लिएर हर क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ फाइदाका लागि या तपाईँको चाहिँ उन्नतिका लागि भने दक्षिण दिशा यहाँहरूको लागि शुभ हुने गर्दछ। पश्चिम दिशा भने यहाँहरूका लागि घात रहेको छ। प्रिय दर्शकवृन्द, सोच विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूले रत्न धारण गर्नु परेका खण्डमा यदि कामहरू बन्दैन, कुण्डलीमा ग्रह गोचर स्थिति या सम्बन्ध या दाम्पत्य जीवनमा आर्घ्युको स्थिति बनिरहन्छ या तपाईँको चाहिँ व्यापारमा घाटा भइरहन्छ, धोका नोक्सानी इल्युजनका अवस्थाहरू बार बार सामना गरिरहनु पर्दछ भने यहाँहरूले पन्ना नाम गरेको रत्न पनि धारण गर्न सक्नुहुनेछ, जसले जीवनमा राम्रो बेनिफिट दिने गर्दछ र साथमा यहाँहरूका ग्रह गोचर स्थितिलाई पनि ब्यालेन्समा राख्ने कार्य गर्दछ, शुभ हुने गर्दछ, उन्नति प्रगति स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ। मुगा नाम गरेको रत्न त्यति शुभ मानिँदैन यहाँहरूका लागि, यहाँहरूले धारण नगर्दै उचित होला। विष्णु र भगवान विष्णुको आराधना, पूजापाठ, श्रीमद् भागवत गीताको पाठ, विष्णु सहस्र नामको पाठ यहाँहरूले गर्नु अत्यन्त उत्तम हुने गर्दछ। अब यी राशि जो कन्या राशिका व्यक्तित्वहरूलाई फाप्ने काम कुन रहेका छन् त, लक्की काम कुन रहेका छन्, जीवनमा कुन पाटोहरू हिँड्नाले यहाँहरूका लागि शुभ हुने गर्दछ त? पहिलो रहेको छ कम्युनिकेसन स्किल यहाँहरूको राम्रो हुने भएका कारणले कम्युनिकेसन क्षेत्र या न्युज रिपोर्टर या तपाईँको चाहिँ कुनै पनि सामाजिक प्लेटफर्महरूमा कार्य गर्नु अत्यन्त उत्तम हुने गर्दछ, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि पत्रकारिता पनि अत्यन्त राम्रो यहाँहरूको लागि पेसा बन्न सक्छ। पत्रकारितादेखि लिएर बोल्ने कुराहरूमा त कन्या राशिका व्यक्तित्वहरू अत्यन्त अगाडि नै हुने गर्दछन् र साथमा बोलीकै प्रभावले कैयौँ सम्बन्धहरू पनि टुटाइदिन्छन् कन्या राशिका व्यक्तित्वहरू। र साथमा सिपमूलकका कार्यहरू, म्युजिसियन क्षेत्र, डान्सिङ क्षेत्रदेखि लिएर र साथसाथमा विशेष गरिकन आय आर्जन, व्यापार व्यवसाय, बिजनेसमा पनि अगाडि बढ्न सक्ने खुबी भएका हुने गर्दछन्। निकै बुद्धिजीवी हुने गर्दछन् र वकिल वकालतका क्षेत्रहरूमा, लेखा पढीका क्षेत्रहरूमा राम्रो म्यानेजर बन्न सक्छन्, राम्रो म्यानेजमेन्ट गर्न सक्छन्, राम्रो काउन्सलर बन्न सक्छन्। वैदेशिक यात्रा विदेशका क्षेत्रहरूदेखि लिएर नेपालदेखि लिएर जहाँ जुनसुकै राष्ट्रमा पनि उनीहरूले अगाडि बढ्न सक्ने खुबी भने हुने गर्दछ प्राय जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि। र साथमा प्रिय दर्शकवृन्द, अब यहाँनिर यस वर्ष यो त रह्यो यहाँहरूको जीवनमा शुभ अशुभ के कस्तो रहेको छ त्यसको विषयमा चर्चा रह्यो। अब कन्या राशिलाई यो विक्रम सम्वत 2083 साल सफलताका लागि के कस्तो रहेको छ त त्यसको विषयमा पनि मैले यहाँ जस्ताको तस्तै छर्लङ्ग पार्दैछु। ग्रह गोचरको स्थितिले र साथसाथमा कन्या राशिका व्यक्तित्वहरूका लागि अब यहाँनिर यहाँहरूका लागि अन्त्य साढे साती दशा पनि छैन यस वर्ष, मध्य साढे साती दशा पनि छैन कन्या राशि, आध्य साढे साती दशा पनि छैन शनिको, अडया शनिको दशा पनि छैन यहाँहरूलाई। जुन विगतका समयहरूमा यहाँहरूलाई अन्त्य साढे साती दशाले पनि सतायो, मध्य साढे साती दशाले पनि सतायो, आद्य साढे साती दशाले पनि सतायो, अढया शनिको दशाले पनि सतायो, शनिको दशा पीडा चलिराखेको अवस्थाहरू यहाँहरूको अघिल्ला समयमा थियो प्रिय दर्शकवृन्द। तर यहाँनिर यस वर्ष भने केही पनि छैन। निर्धक्कसँग निसङ्कोच यहाँहरूले प्रगतिका लागि अगाडि बढ्न सक्नुहुनेछ। यदि घर जग्गा जोड्दै हुनुहुन्छ, सम्पत्तिको योग जोड्दै हुनुहुन्छ, किनकि गुरु बृहस्पतिले पनि यहाँहरूलाई यस वर्ष अत्यन्त शुभ फल दिँदैछन्। यहाँहरू सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने पनि राम्रो शुभ रहने देखिन्छ। र साथमा यसै गरिकन यहाँहरूका लागि उन्नति, प्रगति, जग्गा जमिन, सम्पत्ति, धन, इन्भेस्टका कुराहरू रहे अत्यन्त फलिफाप हुनेछ यस वर्ष। र गरिएका पुराना विगतका इन्भेस्टका क्षेत्रहरूबाट पनि राम्रो लाभ र उन्नति प्रगति गरेर आफ्नो भाग्यलाई सकारात्मक मोडमा ढाल्न सक्ने समय कन्या राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यस वर्ष विक्रम सम्वत 2083 सालमा बनिराखेको अवस्थाहरू रहेको छ, जहाँ बृहस्पतिको शुभ फल र साथसाथमा यहाँहरूलाई शनिले पनि कर्म र न्यायका क्षेत्रमा विजय तुल्याउनेछन्। प्रिय दर्शकवृन्द, कर्ममा सफलता, न्याय जुन कसैले यहाँहरूलाई अन्याय गरिराखेका थिए टिक्न सक्ने छैनन् ती शत्रुहरू, यहाँहरूको शरणमा गिडगिडाउन बाध्य रहनेछन्। कन्या राशि एकदमै सावधान रहेर सुन्नुहोला। जस्तो सुकै मैहम भन्ने शत्रुले पनि यहाँहरूको केही पनि एउटा रौँ पनि बिगार्न सक्ने छैन। यहाँहरूलाई साक्षात् भगवानको आशीर्वाद भाग्यले साथ दिनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कन्या राशिका व्यक्तित्वहरूलाई चोट त यहाँहरूले कैयौँ जीवनमा आफ्नो जीवनकालमा धेरै आफ्नै व्यक्तित्वहरूबाट, आफ्नै परिवार, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी या आफ्नै परिवारका व्यक्तित्वहरू या वर्किङ प्लेसका व्यक्तित्वहरूदेखि लिएर अनेकौँ व्यक्तित्वहरूबाट धोका र गद्दारीका क्षेत्रहरूमा त धेरै नै अगाडि प्राप्ति नै भइसकेको छ कन्या राशिका व्यक्तित्वहरूलाई, जो जानकारी पनि भइसकेको छ र भोगी पनि सक्नुभएको छ, जसलाई बेहोरी पनि सक्नुभएको छ। ती शत्रुहरूले पनि स्वयंले भोग्नुपर्ने अवस्था आइराखेको छ, किनकि कर्मको फल भनेको घुमेर आउने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा जतिसुकै घमण्ड गरे पनि, जतिसुकै अहमकार गरे पनि अब कन्या राशिका दिनहरू चाहिँ फर्किँदैछन्। ती अहमकार र घमण्ड गर्ने व्यक्तित्वहरू पनि सुर सुर बनाउन सक्ने क्षमता कन्या राशिका व्यक्तित्वहरूलाई साक्षात् भगवानको आशीर्वाद मिल्दैछ। देवगुरु बृहस्पतिको सकारात्मक फल, कृपा, आशीर्वादले यहाँहरूको जीवनमा हर्ष उल्लास यस वर्ष रहनेछ। प्रिय दर्शकवृन्द, सन्तानले प्रगति गर्नेछन्। सन्तानका क्षेत्रदेखि लिएर यहाँहरूका लागि बृहस्पतिको शुभ फलले भाग्यमा उचाइ लिनुको साथसाथमा यहाँहरूको यस कृति, नामदाम, स्ट्याटसमा वृद्धि राम्रो रहने देखिन्छ। र साथसाथमा विशेष गरिकन कुनै सरकारी झमेला या सरकारी काम कारोबारदेखि लिएर यहाँहरू अगाडि कुनै पनि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने आफ्नो कुल देवता या कुल देवीलाई स्मरण गरेर पूजापाठ गरेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। राम्रो समय बनिराखेको छ। गुरुको कृपाले धनको लाभ रहनेछ। पारिवारिक रूपमा माङ्गलिक कृत्य या पूजापाठ, भगवानको आराधना, नयाँ क्षेत्रको भ्रमण, पारिवारिक मेलमिलाप यहाँहरूको बढेर जानेछ। खर्च बढे जस्तो, खर्च भए जस्तो भए पनि तर धन पनि उत्तिकै आउनेछ। जहाँ कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि शत्रुले दुःख त यहाँहरूलाई जीवनमा कहिल्यै खाली हुँदैनन्। कन्या राशिका व्यक्तित्वहरूको शत्रु लागिरहन्छन्, पैतला यहाँहरूको तपाईँको खुट्टा तानिरहन्छन् शत्रुले, जस्तो सुकै अवस्थामा पनि शत्रुले भने दुःख दिइरहन्छन् कन्या राशिका व्यक्तित्वहरूलाई। तर षष्ठम भावको राहुले यहाँहरूको जीवनमा काहीँ न काहीँ शुभ स्थिति बनाउनेछ, शत्रुमाथि विजय प्राप्ति गराउनेछ। भाग्यको उदय रहनुको साथमा मानसिक रूपमा सुकुन र शान्ति आनन्दताको अवस्था कन्या राशिलाई मिल्नेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय बुधदेव लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। र साथसाथमा यहाँहरूलाई कुनै पनि प्रब्लममा हुनुहुन्छ या सोलुसन खोजिरहनु भएको छ, विधि विधान उपाय या शत्रुले दुःख दिइराखेका छन् या घर परिवारमा अनेकौं प्रकारको समस्या या रिलेसनसिपमा समस्या या अनेकौं प्रकारको बाधा इल्युजनको अवस्थाहरू आइराखेको छ भनेपछि यहाँहरूले चिना कुण्डली हेरेर ग्रह गोचर शान्ति विधि विधान उपाय के रहेको छ, कुन विधि गर्नाले उत्तम रहनेछ यहाँहरूका लागि, वैदेशिक यात्रादेखि लिएर यहाँहरूको हेल्थदेखि लिएर यहाँहरूको प्रपर्टी क्षेत्रदेखि लिएर यहाँहरूको भाग्य कहिले सकारात्मक रहनेछ त यहाँहरूलाई चिना कुण्डली एनालाइसिस गर्नु छ, हेर्नु छ भने यहाँहरूले 9846647395 वाट्सएप बटिममा कल म्यासेज गरेर पनि बुझ्न सक्नुहुनेछ। शुभ रहोस्। ओम नमः शिवाय।